सहमति हुँदाखेरि मैले त्यो 11-12 जनालाई सबैजनालाई चाहिँ तपाईँहरू आफ्नो रकम लिएर जानुहोस्, हाम्रो टिम छ जसले चाहिँ हाइड्रो पावर बनाउन सक्छ, हामीसँग रकम छ बनाउन सक्छौँ भनेर। त्यो गर्दाखेरि हाम्रो खुमबहादुर केसीजीले के भन्नुभयो भने म पोखराकै मान्छे हो, म ठेकापट्टाको पनि काम गर्छु, मलाई चाहिँ टिममा राखिदिनुहोस् भन्नुभयो। हुन्छ, तपाईँ मान्छे हेर्दा जेन्टल जस्तो देख्नुभयो। उहाँलाई राखेर हाम्रो चाहिँ एनसेलका एलआरसी कमिटीका साथी र एनसेलका टिमहरूसँग इन्डियन साथी पनि थिए लगानी गर्नलाई, र एलआरसीका साथीहरूले चाहिँ उहाँहरूले वार्षिक चाहिँ 2 अर्ब लगभग डिभिडेन्ड खाइराखेको अवस्थामा उहाँहरूले यो पैसा त्यतिकै खेर जान्छ, बरु फ्युचरलाई हुने गरी केही लगानी गर्यो भने हाइड्रो पावरको एटलिस्ट 30 वर्षको प्लान हुन्छ, भोलि हाम्रोलाई पनि सजिलो हुन्छ भनेर उहाँहरूसँगको व्यक्तिगत मेरो 8 महिनाको एक्सर्साइज पछि एलआरसी कमिटीमा पनि लगभग 17वटा प्रोजेक्टहरू परेको थियो, जसमध्येबाट फिजिबल यही प्रोजेक्ट भएर चाहिँ हामी अगाडि बढ्यौँ। र अगाडि बढ्दा उहाँलाई चाहिँ हामीले एउटा उमेरको हिसाबले पनि उहाँलाई अध्यक्ष राखेर म चाहिँ प्रमुख कार्य संस्थापक प्रमुख कार्यकारी अधिकृतको नाताले एनसेलका एलआरसी कमिटी र अरू साथीभाइ मिलाएर नाकाबन्दी र भुइँचालोको आपत, यस्तो आपतको बेलामा पनि ऊर्जा मन्त्रालयले 2072 साल पुसको 10 गतेभित्र अन्तिम पटक यसलाई फाइनेन्सियल क्लोजर गर्नु भनेर हामीलाई चिठी दिएको अवस्थामा हामी सफल भयौँ। साह्रै खुसी लाग्यो। हामी कन्स्ट्रक्सनमा पनि जान लाग्यौँ। एनसेलको साथीहरू पनि आए, बोर्डमा आए, बोर्डमा आएर सबै कुरो अगाडि बढ्न थाल्यो। मलाई दुःख के कुरामा लाग्यो भन्दाखेरि पुरानो टिमबाट खुमबहादुर केसीजीलाई राख्दाखेरि सुरुमै उहाँबाट आघात के भयो भने हाम्रो हिमालयन हाइड्रो पावरलाई टेक ओभर गरिसकेपछि उहाँको विश्वासमा मैले चाहिँ सबै ठिकै छ भनेर म अगाडि बढेका थिएँ। उहाँलाई सोधेँ मैले, अहिले हाम्रो प्रोजेक्टको स्ट्याटस र अहिले स्थिति के छ, फाइल विद्युत विकास विभागमा छ या कहाँ के छ भन्दाखेरि उहाँले के भन्नुभयो भने हाम्रो हिमालयन हाइड्रो पावरको फाइल चाहिँ प्रधानमन्त्रीको कार्यालयमा छ, त्यहाँबाट छिटै फर्किन्छ र हामी अगाडिको कार्यक्रमहरू सुरु गर्छौँ। मैले निजी तवरले प्रधानमन्त्रीको कार्यालयमा सम्पर्क गर्दाखेरि सुशील कोइराला प्रधानमन्त्री थिए, त्यहाँ हाम्रो कुनै किसिमको फाइल थिएन। विद्युत विकास विभाग र अरू निकायमा सोद्धाखेरि हाम्रो दिनेश घिमिरे डिजी साहबले के भन्नुभयो भने तपाईँ हिमालयन हाइड्रो पावरको फाइल लगायतका 29वटा प्रोजेक्ट चाहिँ अख्तियारले लिएर गएको छ, जसले चाहिँ काम गरेका छैनन् र यो सम्भवतः क्यान्सल भएर आउँदैछ भन्ने कुरो उहाँले जानकारी दिनुभयो। तर त्यो अवस्थामा यता हामीले सेयर होल्डरहरूलाई पैसा चाहिँ दिइसकेको अवस्था थियो। रातारात गएर अख्तियार दुरुपयोग अनुसन्धानमा निवेदन टेकाएर फाइललाई एकदम छिटोभन्दा छिटो हामीले विद्युत विकास विभागमा ल्याउन सफल भयौँ। लगभग 3 महिनाको प्रयासमा ऊर्जा मन्त्रालयमा गएर हामीले सचिव स्तरीय र मन्त्री स्तरीय निर्णय गराएर प्रोजेक्टलाई भाइबिलिटी बनायौँ। प्रोजेक्टलाई भाइबिलिटी बनाइसकेपछि विद्युत प्राधिकरणमा गएर हामीले पिपिएको टाइम गइसकेको थियो, आरसिडिओको टाइम गइसकेको थियो। माइन्ड नगर्नुहोला, अलिकता मैले समय लिन्छु होला, तर म यसको स्पष्ट गरिदिन चाहन्छु। त्यो गरेर हामीले चाहिँ मैले 3 महिनाको दुःख गरेर मैले आफू प्रमुख कार्यकारी अधिकृतको नाताले फाइनेन्सियल क्लोजर कम्प्लिट गरेर जुन रकम आयो, ब्याङ्किङको रकम आयो, सेयर होल्डरहरूको रकम आयो, हाम्रो शिव श्रेष्ठजीहरूको पनि टिमहरू आयो, उहाँहरूले बिचमा आफ्नो सायद के सहमति गर्नुभएको थियो मलाई थाहा भएन।
उहाँहरूले तपाईँ अब यत्रो दुःख गर्नुभयो, तपाईँ आरामले बस्नुहोस्, हामी कन्स्ट्रक्सन गर्छौँ भनेर। हुन्छ गर्नुहोस्। हाम्रो आन्तरिक सहमति के थियो भने हाम्रो कन्सल्ट्यान्ट दामोदर भक्त श्रेष्ठ हाम्रो एनइएको त्यतिखेर चिल्बे हाइड्रो पावरको चाहिँ सिओ हुनुहुन्थ्यो। उहाँलाई हामीले इभ्यालुएसन गराउँदाखेरि 1 अर्ब 92 करोडको प्रोजेक्ट लागतमा हाम्रो सबै त्यहाँ भएको रिसोर्सेसहरू, बालुवा र गिटीको त्यहाँ भएको रिसोर्सेसहरू पनि जोड्दाखेरि लगभग 21-22 करोड रुपियाँ हामीलाई चाहिँ 1.92मै हामीलाई चाहिँ उब्रिने, बाँकी रहने या कुनै टाइपले इक्विटीमा म्यानिपुलेट गर्ने भन्ने चाहिँ हामीलाई थियो। त्यसमा हाम्रो सहमति के भयो भने ल अब हामी उहाँहरूले कन्स्ट्रक्सन गर्ने, आन्तरिक सहमति के गरेर रहेछन् उहाँहरूलाई त्यो सबै थाहा छँदैछ। केही एनसेलका साथीहरूले चाहिँ हाइड्रोमेकानिकल कामको पनि जिम्मा आफ्नो व्यक्तिगत हिसाबले लिए र मैले जानकारी प्राप्त हिसाबले सूर्य कन्स्ट्रक्सनको कम्पनीको चाहिँ उहाँहरूले खुमबहादुर केसीजीले चाहिँ 1-1.5%को कति चाहिँ त्यसको चाहिँ एउटा भाडामा लिए जस्तै त्यो कम्पनीलाई युज गरेर चाहिँ उहाँले आफैले कन्स्ट्रक्सन गर्नुभयो भन्ने कुरा आयो। बाँडफाँड के गरे मलाई मतलब भएन। र कुरो प्रोजेक्टमा हाम्रो पनि मेरो व्यक्तिगत पनि 1-1.5 करोड रुपियाँ मेरो व्यक्तिगत यो प्रोजेक्ट डेभलप गर्नलाई मेरो खर्च भएको थियो, त्यसको कुनै मूल्याङ्कन भएन, पहिलो कुरो। दोस्रो कुरो, हाम्रो सहमति बमोजिम 1 अर्ब 92 करोड पछि प्रोजेक्ट हो 10-20 करोड रुपियाँ यताउता हुनसक्छ भनेर ठिकै छ, तर मेरो सहमति के भएको थियो भने प्रोजेक्टमा कमसेकम यो चाहिँ यो पैसाको हिनामिना र यताउता नहोस् भन्ने थियो। र आज मैले 1.75 अर्ब सुन्दाखेरि 2.75 अर्ब पैसा प्रोजेक्टमा लाग्दाखेरि म त पहिले स्तब्ध छु सबभन्दा पहिले कुरो। र यसमा सबभन्दा ठुलो कुरो पैसाको निकै ठुलो चलखेल भएको छ। यसको गहन रूपले हाम्रो कुन निकायले छानबिन गर्ने हो त्यो छानबिन गराउनु पर्यो। दोस्रो कुरो, उहाँहरूलाई कुनै किसिमको आजभन्दा 2 वर्ष अगाडि मैले हिमालय हाइड्रो पावरमा हाम्रो म जब सञ्चालक समितिबाट बाहिर आइसकेपछि मैले निवेदन टेकाएँ। त्यतिखेर 2 अर्ब 40 करोडको कुरा गर्दा यसमा हामीले पहिले नै यति पैसा हुन्छ भनेर हामी डिफाइन गरेर हिँडेको ठाउँमा यो पैसा किन बढिराखेको हो, त्यसको कुनै कारण या बिल भाउचर हामी भेरिफिकेसन गर्छौँ भन्दा उहाँहरूले कुनै टेर्नु भएन। र मलाई जानकारी प्राप्त हिसाबले धेरैजना साथीहरूले रकम बाँडफाँड र यसमा चाहिँ चलखेल गरेका छन्। अहिलेसम्मको 10 मेगावाट यो हाम्रो 12 मेगावाट चाहिँ प्रोजेक्टमा 1250 मिटर मात्रैमा निस्केको इनर्जी सायद अरू प्रोजेक्टमा छैन होला विदाउट टनेल। र सबभन्दा गम्भीर कुरो, अरू साथीभाइले किन यसप्रति चाहिँ छानबिन र यसको चाहिँ दुरुपयोगको कुरामा ध्यान दिनु भएन, त्यसको लागि म सेयर होल्डर साथीहरूलाई सबभन्दा पहिला निकायहरू छन्, कम्पनी रजिस्ट्रार कार्यालय छन्, अख्तियार लिमिटेड कम्पनीलाई हेर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सिआइबी छ, त्यसको लागि छानबिन गराउनको लागि सर्वप्रथम यो साधारण सभाको लागि अनुमोदन गर्नुभन्दा अगावै पहिले आर्थिकको चलखेलमा को को र कसको कसको संलग्नता छ भन्ने कुरो डिफाइन हुनु पर्यो। त्यसको लागि साथीभाइहरूले यो साधारण सभा सक्ने बित्तिकै बरु को को आउनुहुन्छ आउनुहोस्, यसको छानबिन गराउँ। छानबिन गराएर यसको चाहिँ के गरे हुन्छ, सबभन्दा पहिले प्रोजेक्टमा यो हुँदै नभएको कुरो मा आर्थिक चलखेल भएको देखियो। अर्को कुरो, प्रोजेक्ट बन्दाखेरि हुन त अभिषेक भाइले भन्नुभयो हामीसँग गल्ती भयो भनेर, माइनर कुरो हो। एउटा फ्लड आउँछ, के आउँछ, रिटेनिङ हाल्नुपर्छ, वाल हाल्नुपर्छ, खोलाको छेउमा भएपछि त्यो त पहिले प्रिकसन लिनु पर्थ्यो, तर त्यो कुरो गल्ती भएको छ भन्ने कुरो अहिले स्वीकार गर्नु भएको छ।
होइन हजुर, मैले गल्ती भएको छ भनेको थिएँ नि, सरी।
एउटा कमी कमजोरी भयो या जे भयो, अघि भन्दै हुनुहुन्थ्यो अभिषेक भाइले, एउटा अहिले चाहिँ तपाईँले रिटेनिङ राख्नुभयो नि या वाल लाउनुभयो 250 मिटरको, सायद त्यो भइदिएको भए यो अर्को क्षति हुँदैन थियो। भएको अस्तिको बेलामा जे होस् एउटा प्रोटेक्सन चाहिँ हुन्थ्यो। म साथी सेयर धनी साथीभाइहरूलाई, दाजुभाइलाई एउटा सानो अनुरोध के गर्न चाहन्छु भने, मैले आफूले भोगेको हिसाबले अध्यक्ष खुमबहादुर केसीजीबाट पटक पटक झुटो र हरेक किसिमका उहाँबाट भएको कुराहरूमा मलाई चाहिँ कुनै किसिमले चित्त बुझेको छैन। उहाँको कुरो मान्छेलाई घुमाउने बाहेक र मान्छेले आफ्नो काम गरेपछि युज गरे बाहेक, थ्रो गर्ने बाहेक कुनै काम देखिएको छैन। म अगाडिमै भन्दछु, हामीले यत्रो काम गरेर ल्याउँदाखेरि उहाँहरूले आफ्नो प्राइभेट कम्पनी जस्तो आफू अध्यक्ष, छोरा सिओ, छोरी डाइरेक्टर, ज्वाइँ उता साइट इन्चार्ज, एनसेलका पनि त 400 जति इन्जिनियर साथीहरू हाम्रो छन्। 400 इन्जिनियर साथीमा एकजना इन्जिनियर टेक्निकल मान्छे चाहिँ कोही आउने क्यापेसिटीको थिएन कि? म एनसेलको साथीहरूलाई पनि क्वेसन गर्न चाहन्छु। म पेसाले त म इन्जिनियर होइन, तर हाइड्रो पावरमा विगत 14 वर्षदेखि म पनि लागेको छु, अरू प्रोजेक्टहरूमा पनि लागेको छु र इलेक्ट्रिसिटी एसेसरिजहरूमा पनि मेरो इन्भल्भमेन्ट छ। म इन्जिनियर होइन, तर त्यसको बावजुद इन जेनरलमा मैले हेर्दाखेरि मैले म्यानेजमेन्ट टिमको पर्फर्मेन्स मलाई चाहिँ मन परेको छैन। अर्को कुरो, सबभन्दा गम्भीर कुरो, यसमा अदालतमा केही साथीहरूले अदालतमा केस पनि हाले यो सम्बन्धमा, कतिपयका त प्रुफै छन्। टर्बाइन हाम्रो आउँदाखेरि, पहिले हामीले टर्बाइन ल्याउँदाखेरि के त्रुटि भएको हो, बोर्डरमा आएर भन्सारमा आएर टर्बाइन फेरि फिर्ता लगेर अर्कोचोटि टर्बाइन ल्याएको छ। के कारणले हो, कुन हिसाबले हो, कसैलाई सायद सेयर होल्डरलाई जानकारी छ या छैन मलाई थाहा भएन।